चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र चिनियाँ विदेश मन्त्री वाङ यी बीच भेटवार्ता भएको छ। बेजिङमा भएको वार्तापछि दुवैले संयुक्त सम्बोधन समेत गरेका छन्। संयुक्त सम्बोधनमा चिनियाँ विदेश मन्त्री वाङ यीले नेपाल र चीनबीच हिमालय पार कनेक्टिभिटी विस्तार गर्ने समझदारी भएको बताए। उनले यस्तो कनेक्टिभिटी भारतसम्म पुग्नुपर्ने धारणा राखे। नेपाल र चीनबीच निर्माण हुने रेललाई इङ्गित गर्दै विदेश मन्त्री यीले यस्तो कनेक्टिभिटीबाट निर्माण हुने आर्थिक करिडोरले तीनवटै देशको विकासमा मद्दत पुग्ने उल्लेख गरे। उनले ठुल्ठुला पूर्वाधार निर्माण गरेर चीन नेपाल भारत आर्थिक करिडोर निर्माण गर्नुपर्ने बताए। नेपालको विकासका लागि चीन र भारतको साझा धारणा बन्नुपर्छ, यीले सम्बोधनमा भने। हामी छिट्टै बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत निर्माण हुने आयोजनाको सूची सार्वजनिक गर्नेछौँ। उनले नेपालको ऊर्जा आवश्यकतालाई पूर्ति गर्न स्रोतहरूको विविधीकरणमा चीनले सहयोग गर्ने वचन दिए। प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो कार्यकालका क्रममा भएको चीन भ्रमणका दौरान चीन र नेपालबीच अन्तर्देशीय ट्रान्समिसन लाइन निर्माणको समझदारी भएको थियो। परराष्ट्र मन्त्री ज्ञवालीले भने नेपालबाट आधुनिक रेलमा चीन भ्रमण गर्ने आफ्नो सपना रहेको बताएका थिए। उनले नेपाल र चीनबीच रेलवे निर्माणको छिट्टै सम्भाव्यता अध्ययन गर्नुपर्ने धारणा राखे। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारीका लागि ज्ञवाली बेजिङ पुगेका हुन्। चीन जानु अघि ज्ञवालीले बेल्ट एन्ड रोड इनिसिएटिभ र कनेक्टिभिटीका विषयमा छलफल गर्ने बताएका थिए। चीनले 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना बेल्ट एन्ड रोड इनिसिएटिभ कार्यक्रम अन्तर्गत निर्माण गर्न प्रस्ताव गर्दै आएको छ। ज्ञवालीले विदेश मन्त्री वाङ यीलाई भेट्नु अघि उपराष्ट्रपति वाङ क्विनसानसँग भेटवार्ता गरेका थिए। 5 दिने चीन भ्रमणका लागि ज्ञवाली गत सोमबार बेजिङ प्रस्थान गरेका हुन्।